नमस्कार यहाँहरू सबैलाई राधे राधे। म यहाँहरू बीच आज एउटा टिप्स लिएर आएको छु है। अत्यन्तै लाभकारी छ यहाँहरूलाई, अत्यन्तै उपयोगी छ। यहाँहरूको प्रश्न, यहाँहरूको चिन्ता जो मलाई आइरहेको छ, त्यो यहाँहरूको प्रश्न चिन्ता यो हो कि सपनामा सर्प, खोला, जङ्गल, गुफा, जङ्गली जन्तु, भिरपरा, मरेको मान्छेहरू देखिरहन्छ, अप्ठ्यारा नराम्रा सपनाहरू देखिरहन्छ गुरु। अनि गर्न खोजेको काम पूर्ण हुँदैन, बिचमा रोकावट, बाधा, व्यवधान, अडचनहरू आउँछ। कुनै पनि कार्य सुरु गर्न खोज्यो बिचैमा रोकिन्छ, अनि हेत्तेरिका नगरेको बानी हुने रहेछ, बेकारमा सुरु गरेछु भने जस्तो हुन्छ, लक्ष्यमा पुग्न दिँदैन, कार्यमा रोकावट आउँछ। अनि अर्थ नआउने होइन, आउँछ, आउँछ, तपाईसँग लक्ष्मीको आगमन पनि हुन्छ, परन्तु फजुल खर्च पनि गर्दिन र पनि अडिँदैन गुरु, कता जान्छ जान्छ, जहिले टुमटुम बनिरहन्छ, जहिले गाह्रो बनिरहन्छ, अनि कुनै न कुनै समस्या, दुःख, बिमार, बाधा, अडचन यो आइरहन्छ, जहिल्यै परिवारमा तनाव हुन्छ। यसको उपाय के गर्नुपर्छ होला भन्ने कुरो यहाँहरूको आइरहेको छ। आज म वही कुरालाई लिएर आएको छु। यदि यस्तो हुन्छ भने गर्न खोजेको काम बिचमा रोकिन्छ, रोकावट हुन्छ, अर्थहरू सञ्चय हुँदैन, कुनै पनि कार्यमा विघ्न अडचनहरू आउँछ, यस्तो आउँछ, अनि परिवारमा कुनै समस्याहरू बनिरहन्छ, सपना पनि दुःस्वप्नहरू तपाईँलाई देखा परिरहन्छ भने तपाईँको परिवारमा 3 पुस्ताभित्र अकाल मृत्यु भएको छ, यो कुरालाई जान्नु। कुरा बुझ्नुभयो नि? 3 पुस्ताभित्र खाउला लाउला समयमा उमेरमा अकालमा मृत्यु भएको छ, त्यसको सही ढङ्गले सद्गत भएको छैन भने त्यसलाई कसैले पितृदोष भन्छ, कसैले कालसर्पयोग भन्छ, कसैले पितृश्राप परेछ भन्छ है। यी कुराहरू भन्ने गर्छ। यी कुराहरूले तपाईँलाई यी तमाम व्यवधानहरू ल्याउन सक्छ, तमाम बाधा अडचनहरू पैदा गर्न सक्छ। अनि नोकरीका लागि, जबका लागि, पढाइका लागि, अध्ययनका लागि पनि बालबच्चाहरूलाई त्यसमा रोकावट ल्याउने गर्छ। मेमोरी पावरफुल भएर पनि ऊ लक्ष्यको प्राप्ति गर्न सक्दैन। यस्तो किन भन्दा कारण यो छ, यो कारण हो। अब यसको लागि तपाईँले सहजभन्दा सहज उपाय आफैले घरमा आफैले गर्न सक्नुहुन्छ है। पारदको शिवलिङ्ग 20 ग्रामदेखि माथिको जत्रो सक्नुहुन्छ त्यत्रो पारदको शिवलिङ्ग, मर्करी, पारो, पारद, यो जे भने पनि कुरो एउटै हो है। त्यो पारदको शिवलिङ्ग ल्याएर प्राण प्रतिष्ठा गराएर अनि घरमा पूर्व या उत्तरको दिशामा उत्तरपट्टि त्यसलाई फर्काएर राखेर प्रत्येक दिन पूजा गर्ने गर्नुहोस्। 21 दिनबाट तपाईँलाई अवश्य सुधार प्राप्त गर्नुहुन्छ। तपाईँले 3 हप्ताबाटै सुधार आउँछ नि, 3 हप्ताबाटै सुधार ल्याउन सक्नुहुन्छ। तपाईँको कार्यमा सुधार आउँछ, तपाईँको स्वास्थ्यमा सुधार आउँछ, तपाईँको परिवारमा सुधार आउँछ, तपाईँको सञ्चयमा सुधार आउँछ, परिवर्तन हुन्छ, तपाईँको दिनचर्या परिवर्तन हुन्छ। परन्तु गर्नु चाहिँ पर्यो। शर्त यति हो, त्यसलाई तपाईँले प्राण प्रतिष्ठा गरेर राखिसकेपछि भोको राख्न पाउनुहुन्न, प्यासो राख्न पाउनुहुन्न है। यो अवश्य ध्यान दिनु। दैनिक जो त्यहाँ उपस्थित छ उसले अनिवार्य पूजा गर्नु पर्यो, धूपबत्ती गर्नु पर्यो, कलशमा पानी राख्नु पर्यो, अनि प्रसाद चढाउनु पर्यो, नमन गर्ने। सकेसम्म तपाईँले जति सक्नुहुन्छ भगवान साम्ब सदाशिव देवाधिदेव महादेवको पञ्चाक्षरी मन्त्रलाई जाप गर्ने, ओम नमः शिवाय, यो मन्त्रलाई जाप गरेर तपाईँले जति सक्नुहुन्छ, जति बेर तपाईँ स्थिर रहन सक्नुहुन्छ त्यति टाइममा जाप गर्ने, अनि उसलाई स्नान गराउने, अष्टगन्धको लेपन गराउने, जल चढाउने, पुष्प चढाउने, धूपबत्ती गर्ने, निवेदन, नैवेद्य निवेदन गर्ने, यति कार्य गरेर तपाईँले देख्नुहोस् त। अनि त्यो प्रसाद जो चढाएको प्रसाद हुन्छ नि, त्यो प्रसाद त्याग्न पाइँदैन है साथीहरू। त्यो प्रसाद भने अवश्य ग्रहण गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यहाँ साम्ब सदा शिवको पूजा हुन्छ, शिव र पार्वती माताको पूजा गर्ने। यति गरेर यो कार्य गर्नुहोस् त। 21 दिनका अन्तरालमा कति ठुलो चेन्ज ल्याउनुहुन्छ, कति ठुलो सुधार तपाईँको अगाडि देखा पर्न थाल्छ। आफैले गरेर आफ्ना अगाडि आफैले अनुभूत गरेर जीवनमा तपाईँ लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, सुखी बन्न सक्नुहुन्छ, आनन्दित बन्न सक्नुहुन्छ। तपाईँले कहीँ कुना कन्दरामा टाउको ठोकेर कुद्नु पर्दैन। यो खुद तपाईँले 15 दिन महिना दिनमा परिवर्तन ल्याएर जीवनशैलीलाई सुधारेर देखाउन सक्नुहुन्छ। अवश्य गर्नुहोस् त साथीहरू। पारदको शिवलिङ्ग है, पारोको शिवलिङ्ग यो अत्यन्तै पावरफुल, अत्यन्तै पावरफुल चिज हो, अत्यन्तै महत्त्वपूर्ण चिज हो। अब पारदले यदि तपाईँले हातमा घोट्ने घोट्दाखेरि त्यसले कालो दाग बसाउनुपर्छ या पानीमा रुवा चोबेर त्यो पारदमा एकछिन छोड्ने अनि त्यो रुवा निकाल्ने अनि त्यो रुवामा कालो भयो भने पनि त्यो पारद असली हो भनेर तपाईँले जान्नुहुन्छ। अनि लगेर घरमा राखेर पूजा गर्नुहोस् त। त्यो चुच्चो पारदको शिवलिङ्गको जो चुच्चो हुन्छ उत्तरपट्टि फर्काएर राख्नुपर्छ है। अनि त्यसमा चढाएको जो जल पुष्प हुन्छ नि निर्माल्य, त्यो तपाईँले नाग्नु, कुल्चिनु र लत्याउनु भएन नि, यो अवश्य ध्यान दिनुहोला। नभए पूजाको फल र तागत उसै वक्त नष्ट हुन्छ। फुलको गमलामा, तुलसीको मोठमा या शुद्ध पवित्र ठाउँमा भोलिपल्ट त्यसलाई विसर्जन गर्ने, सेलाउने अनि पुनः त्यसै गरी पूजा गर्ने। यति कार्य गर्नुहोस्। यति कार्य गरेर अनि 3 हप्ता क्रस भएपछि, 3 हप्ता नागेपछि अनि मलाई हजुरहरूले कल गर्न पनि सक्नुहुन्छ। तपाईँ आफै भन्नुहुन्छ मेरा जीवनमा, मेरा कार्यमा अत्यन्तै सुधार आयो, सहज ढङ्गले काम बनिन थाल्यो, कारोबार पनि सहज ढङ्गले हुन थाल्यो, बालबच्चाहरूमा पनि पढाइ लेखाइमा सहज ढङ्गले सही दिशातिर मन लगाउन थाल्यो गुरु भन्नुहुन्छ। यो कार्य गरेर अवश्य देख्नुहोस् त मित्रहरू।